रवि लामिछानेले खोलेका 25 वटा फाइलहरू यति बेला बालेन शाहको टेबलमा पुगेको छ। भन्नुहोस्, तपाईँलाई लाग्छ कि अब ती फाइलहरू द्रुत गतिमा अगाडि बढ्लान्?
ती 25वटा मात्रै होइन, ती 25वटा आधारलाई टेकेर त्यस्ता सयौँ हजारौँ फाइलहरू खोलिनेछन्। ती सबै मान्छेहरूलाई चाहिँ नि अब तपाईँको जेलको कटघरा मात्र नभएर तिनको सम्पत्ति शुद्धिकरण गरेर त्यो जफत गरेर जनताको सम्पत्ति राष्ट्रको ढुकुटीमा ल्याइनेछ, त्यो लिएर आउँछ बालेन सरकारले भन्ने आम जनताको एकदम ठोकुवाका साथ विश्वास छ।
बालेन शाहले के प्रतिशोध साधेका हुन् के विषयमा उनलाई पक्रेर एमालेका नेता कार्यकर्ता त्यसो भन्छन् सडकमा आएर?
त्यो कुरा कार्यकर्ताले भन्ने होइन नि, नियम र नेपालको नियमन निकायले भन्नुपर्ने होला नि, अदालतले भन्छ होला नि उहाँलाई प्रतिशोध साधे हो कि फेरि चाहिँ थुनामा अझै 5 दिन राखेर चाहिँ बयान लिनु भनेर कसले भनेको? यो न्याय निकायले भनेको हो कि एमालेको दुई चारजना कार्यकर्ताले भनेको?
न्यायालयले भन्यो थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न भन्यो।
त्यसो भन्यो हो भने अनि कसै प्रतिशोध भयो त्यो कुरा? काङ्ग्रेस र एमाले कार्यकर्ताले भन्दै प्रतिशोध हो नि।
होइन, एमालेका कार्यकर्ता भन्दैछु म, काङ्ग्रेसका होइन। काङ्ग्रेस एमालेका कार्यकर्ताले त्यसो भन्दै हुनुहुन्छ।
काङ्ग्रेसकाले त बोलेकै छैनन्। यतिखेर काङ्ग्रेसका कार्यकर्तालाई धन्यवाद दिनुपर्छ, उहाँहरूले कम्तीमा बुझ्नुभयो। त्यो हामीले त्यसलाई पनि नकारात्मक रूपमा लिन होइन, सकारात्मक रूपमा लिनुपर्छ। एमालेको कार्यकर्ताहरूले जो बोलिरहनु भएको छ नि, उहाँहरू आफै सकिएको पतन भएको हो। अझै जे जति अझ चाहिँ पलाएर आउनु पर्थ्यो भने पतनको बाटोमा आफै जाँदै हुनुहुन्छ उहाँहरू। कतिपयले के भनिरहनु भएको छ भने आन्दोलनमा आउने चाहिँ बच्चा बच्चीहरूले हामीलाई चाहिँ कोहीले 70,000 दिएको थियो, कोहीले चाहिँ 5,000 दिएको थियो, हामी चाहिँ मेरो मान्छे बोलाइदिन्छु मलाई नकुट्नु, पुलिसले चाहिँ डन्डा बर्साउँदाखेरि त्यो भनिरहेको अवस्था छैन आज। कति छिटो थाहा हुँदो रहेछ नागरिक सरकार भएपछि। आज
अनि एमाले सिलसिलेबार अथवा क्रमशः आन्दोलन गर्ने अथवा घटना मतलब आन्दोलन गर्ने कार्यक्रमहरू रहेको छ क्या। वैशाख 12 गते सडक प्रदर्शन गर्ने कुरा छ, विरोध गर्ने कुरा छ। कसरी गर्नु भएको छ यसलाई?
तपाईँको मिडियामा सुन्नुहोस्, पहिलो कुरा तपाईँको मिडियामा रेकर्ड गरेर यो धेरै मान्छेहरू समक्ष पुर्याइदिनुहोस्, आम जनतालाई सुनाइदिनुहोस्, धेरै ठाउँ पुर्याइदिनुहोस्।
आन्दोलनमा मात्र
यो आन्दोलनले उनीहरूको क्षति बाहेक यो केही हुनेवाला छैन, केही पनि हुँदैन। यो आन्दोलनले उधै गति र उधै मती र माटोमा मिल्नुको विकल्प केही रहेछ अरे भने हेर्नु होला, फेरि मलाई त्यो सोध्नु होला। यो आन्दोलनै होइन, के को आन्दोलन, के को लागि आन्दोलन गरे हो?
आन्दोलन होइन यो।
एउटा ज्यानमाराको लागि चाहिँ तपाईँको चाहिँ नि ल निकाल्नु पर्यो।
ज्यानमारा तपाईँले कसरी भनिदिनुहुन्छ? हामीलाई प्रेस काउन्सिलले कारवाही गर्छ, तपाईँले ज्यानमारा भनेर भनिदिने अहिले?
सुन्नुहोस् न,
अदालतमा भएको व्यक्तिको विषयमा तपाईँ प्याचै बोलिदिने यसरी?
मैले बोलेको कुरा हो र जेन्जीको हत्यारा भनेर मैले भने हो यो?
अनि तपाईँले त भर्खर भन्नुभयो त अदालतबाट करार नभएको कुरालाई तपाईँले हत्यारा भनिदिने?
मैले भने होइन, जेन्जीले भनेको कुरा मैले भने हो। सुन्नुहोस्, हत्यारा भनेर जेन्जी भाइ बहिनीहरूले भनेको कुरा हो, मैले भनेको कुरा होइन। आम जनताको यो छटपष्ट यो भिडियोहरू छ त, हेर्न पाइन्छ त, मैले भने हो र? हत्याको अभियोगमै चाहिँ पक्राउ गरे होला नि त। अनि त्यसो भए त्यो 76जना जेन्जी भाइ बहिनीहरू चाहिँ के बाँचेको हो, नमारे हो, गोली नहाने हो, त्यत्तिकै मरेको? त्यसो भए के हो त्यो प्रश्न छ होला त्यसो भए।
अनि 76 जना बालबालिकाहरू शहीद भएको हो, नभएको होइन, तर हत्यारा चाहिँ तपाईँले केपी ओलीले कसरी भन्दै हुनुहुन्छ?
हो हो,
यसरी सङ्गीन आरोप लाउने? त्यसो भए अदालतमा चलिरहेको छ नि यो कुरा त।
मैले आरोप लगाएको, सुन्नुहोस्,
प्रतिवेदनले, आयोगको कार्की आयोगको प्रतिवेदनले जुन किसिमको दोषी भनेको थियो, फौजदारी अभियोग चलाउनु पर्छ भनेर सिफारिस गरेको थियो, त्यही अनुसार मुद्दा अदालतमा छ। तपाईँले यसरी आफै करार, तपाईँ ज्योतिष भनिदिने हो नि, तपाईँ न्यायाधीश भनिदिने?
मैले होइन, म न्यायाधीश पनि होइन, म ज्योतिष पनि होइन, म केही पनि होइन। आम जेन्जी भाइ बहिनीहरूले भनेको कुरा मैले भनेको हो। यदि होइन भने त्यो रुँदै कराउँदै चाहिँ त्यो संसद भवन एकजना जेन्जी चाहिँ मृत जेन्जीको चाहिँ एकजना आमा चाहिँ किन जानु भएको छ त उहाँ?
शहीदको आमा जानुभएको छ,
एकजना चाहिँ शहीद मृतक शहीद भाइको चाहिँ आमा चाहिँ त्यहाँ जानुभएको छ,
अरे किन जानुभएको छ भन्ने प्रसङ्ग हत्यारासँग कसरी सम्बन्धित छ? तपाईँ कस्तो कुरा गर्नुहुन्छ फेरि?
किन छैन? त्यसलाई न्याय दिलाउन जानुभएको हो नि, किन छैन?
न्यायाधीश जानुभयो मान्यौँ हामीले, अनि हत्यारा भन्ने तपाईँले केपी ओलीलाई अहिले?
सुन्नु न, अनि नमरिकन शहीद चाहिँ कसरी हुन्छ?
केपी ओलीले कार्यकर्ता तपाईँले त कुट्ला नि, फेरि आक्रमण गर्ला नि रामशरणजी।
होइन, मलाई कुट्ने, किन कुट्ने मलाई? आफै कुटिने आफै मर्ने हो।
तपाईँले हत्यारा भन्नुभयो त।
सुन्नुहोस्, पहिलो कुरा म के भन्दैछु भन्दाखेरि यदि कोही पनि मान्छे नमरेको भए त्यो शहीद चाहिँ कसरी भयो त? यो बताइदेऊ न त, त्यति नै मान्छेहरूले बताइदिउँ न हामीलाई।
अरे मरेरै शहीद भएका हुन्, मार्ने को हो भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। कार्की आयोगको प्रतिवेदनलाई एमाले मानिरहेको छैन क्या। नमान्दा नमान्दा तपाईँले चाहिँ दोषी भन्ने त्यसो भए
देशमा कसको शासन थियो त भन्दाखेरि केपी ओली प्रधानमन्त्री, गृहमन्त्री रमेश लेखक, त्यसपछि सिडिओ, जिल्ला सिडिओ चाहिँ एकजना के हो आज पक्राउ परेको छ। यिनै मान्छेहरूले चलाएको देशमा अरू कसको छ?
पक्राउ पर्नु भएको छ भन्दा के बिग्रिन्छ?
होइन, पक्राउ पर्नु भएकै छ भने अब मैले त्यसमा अन्यथा छैन होइन। तर उहाँ के को लागि पक्राउ पर्नु भएको त?
बालेन सरकार हुँदाखेरि अथवा बालेन सरकार सत्तामा आइसकेपछि देखिएको परिवर्तन ब्याक टु ब्याक देखिरहेको छ क्या। अहिले यातायात कार्यालय सानो भर्याङबाट 8 जना बिचौलिया पक्राउ परिरहेछन्। यातायात कार्यालयबाट, मालपोत कार्यालयबाट विभिन्न किसिमका बिचौलियाहरूको भागाभाग चल्दैछ क्या। रामशरणजी, तपाईँले के देख्नुहुन्छ, यो बालेन सरकार आएपछि मात्रै हो कि योभन्दा पहिला पनि यस्तै थियो?
यिनीहरूको हविगत भनेको राम्रो रहन्छ। हेर्नुहोस्, अझै पनि यति यस्तो राम्रो सरकार आइरहँदा पनि यिनलाई लागेछ अझै बिचौलिया गरेर चाहिँ तपाईँको चाहिँ घुस खाएर चाहिँ सक्छु भन्ने हिसाबले यिनीहरू हिँडेका रहेछन्। भनेपछि यिनलाई केही पनि थाहा रहेनछ कि अब सुध्रिनु जरुरी छ, सुध्रियो। अब त्यो तिमीहरूले जे जे सोचेर चाहिँ घुस लिन्थ्यौ दिन्थ्यौ नि, त्यो हुनेवाला नेपालमा छैन। नेपालमा बालेन सरकार मात्रै होइन, जुनसुकै सरकार भयो भने सिस्टममा जान्छ देश। सिस्टममा गइसकेपछि तिम्रो सबै क्याप्चर चाहिँ तपाईँको एउटा डिजिटल माध्यमबाट हुन्छ। त्यस कारणले घुस लिने र दिने भन्ने कुरा हुँदैन,
भनेपछि बन्द हुन्छ त्यसमा बालेन सरकार आएपछि।
बन्द नै हुन्छ।
तपाईँ अहिले अब त प्रतिपक्षको रूपमा सदनमा ठुलो प्रतिपक्ष भनेर कुनै पार्टी अब काङ्ग्रेस बाहेक अरू खासै देखिँदैन। अब प्रतिपक्ष जनता नै हुनुपर्छ, मिडिया नै हुनुपर्छ। तपाईँ प्रतिपक्षको भूमिका खेल्नुहोस् न, सपोर्ट अहिले पनि तपाईँले समर्थन गर्दै हुनुहुन्छ, किन यसरी प्रतिपक्षको रूपमा खबरदारी सरकारले गरेका कार्य काम कारबाहीको अलि विरोध अथवा मतलब गल्तीको विरोध, नराम्रो कामको विरोध गर्नुहोस् न भनेर तपाईँलाई आग्रह गरेँ कि मैले चाहिँ।
होइन, धन्यवाद तपाईँलाई त्यो कुरामा। पहिलो कुरा त म आम नेपाली जनतालाई पनि तपाईँले राम्रो प्रश्न उठाइदिएको हुनाले म तपाईँलाई सबैलाई बुझाइदिन चाहन्छु। पहिलो कुरामा कुनै पनि पार्टीको सदस्यता अथवा केही पनि छैन, एउटा सामान्य चाहिँ उप सदस्यता पनि म छैन है। पहिलो कुरा म एकदम स्वतन्त्र र जनताको मान्छे हुँ। यदि धेरै साथीले बुझ्नु भएको छैन भने म मेरो एउटा संस्थामा म धेरै पहिलेदेखि म आबद्ध त्यो संस्थामा भर्खर भर्खर आबद्ध भए पनि त्यो एउटा जनताको संस्था हो, त्यसमा चाहिँ म धेरै पहिलेदेखि चाहिँ तपाईँको सङ्घर्ष गर्दै आएको मान्छे हुँ। आम नेपाली जनताको दुःख र पीडामा जुन तपाईँले गरेको जुन आग्रह छ, जुन प्रतिपक्ष भएर पनि तपाईँको चाहिँ विरोध पनि गर्नु यदि सही छ भने त्यसलाई राम्रो कामको नराम्रो कामको गर्नु भनेर भन्नुभयो नि, त्यस्तो देखेकै छैन भने मैले कसरी गरौँ?
नराम्रो कामको चाहिँ भने मैले।
म कसैको मान्छे होइन। पहिलो कुरो म जे छ त्यही भन्ने मान्छे हो, न कुनै पार्टीको न कुनै चाहिँ तपाईँको नेताको, म कोही पार्टीको समर्थक पनि होइन, म विरोधी पनि होइन, म जे छ त्यही मात्रै भनेको। यो कुरा आम नेपाली जनताले बुझ्न जरुरी छ। र तिमीहरू कतिपयले गाली पनि गर्नुहुन्छ नि, उहाँहरूलाई धन्यवाद छ, गाली गर्नुहोस्, तर के विषयमा गरेको तपाईँहरूलाई के थाहा छ? पहिले पहिले मैले रविजीहरूको यस्तो हुन्छ भनेर कुरा गर्दा अब कतिपय मान्छेहरूले गाली गरेको पनि मलाई थाहा छ नि त। यो गालीले के भइरहनु भएको छ तपाईँहरू याद गर्नुहोस्। म चाहिँ गाली गर्दिनँ, एकदम गर्नुहोस्, तर के विषयमा गरे त विषय थाहा छ, सोध्ने हो भने फेस टु फेस बसेर कुरा गर्नुहोस्। म छ भने होइन भने यस्ता चाहिँ पछाडि बसेर कुरा काट्ने र अरूलाई गाली गर्ने काम चाहिँ बन्द गर्नु होला। आम नेपाली सबैमा भन्छु गाली गर्नेहरूलाई। धन्यवाद।
यति बेला बालेन सरकारले फेरि एउटा विकेट ढालेको छ। मेरो शब्दमा होइन, जेनजीले सोसियल मिडियामा प्रयोग गरेको शब्द छ कि एउटा 6वटा विकेट ढलेको थियो, एउटा विकेट फेरि ढाल्यो भनेर भनिरहेका छन् कि पूर्व सिडिओ छविलाल रिजाललाई प्रहरीले पक्राउ गरेको छ। भदौ 23 र 24 गतेको घटनामा संलग्न अथवा दोषी रहेको भन्दै, दमन गरेको भन्दै के भन्नुहुन्छ यो विषयमा?
यस्तो थियो, अझ ढिला भयो। हेर्नुहोस्, जेनजी आन्दोलनको त्यतिखेरै पक्राउ गर्नु पर्थ्यो, यी सबैलाई ढिला भयो। एउटा कुरो कतिपयले हतार भए पनि भनेका छन्, यो चाहिँ सरकार बनेको त तपाईँको सबै तयारी भएको थियो नि त। सरकार चाहिँ निर्माण भइसकेपछि त पक्राउ गर्न सुरु नगरेर के गर्ने ल भन्नुहोस्।
भनेपछि ठिक पक्राउ गरियो भन्ने यो तपाईँको तर्क हो?
अझ बेठिक भयो भने अझ क्र्याप झाप अलि छिटो, अझ छिटो गर्नुपर्छ, रफ्तार अझ पुगेको छैन।
ए भनेपछि रवि के अरे केपी शर्मा ओली सँगसँगै समात्नुपर्छ भन्ने हो तपाईँको तर्क?
किन होइन, एकदम त्यही दिन समात्नु पर्थ्यो र अझ ती मार्फत अरू ती कसले चाहिँ त्यहाँ उनीहरूलाई सहयोग गरेका छन् ती पनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ सोधेर त्यहाँ चाहिँ बयान लिएर अनि लिएर आउनुपर्छ छिटोभन्दा छिटो।
भनेपछि तपाईँलाई कस्तो लागिरहेको छ यो सुदन गुरुङ र बालेन सरकारको यो रफ्तार?
हेर्नुहोस्, यो रफ्तार भनेको इतिहासमै नभएको रफ्तार हो, यसमा दुई मतै छैन। यो आम नेपाली जनताले पनि बुझिसकेको थियो र चाहिँ बुझिसकेको छ। र मैले त धेरै पहिला बुझेको थिएँ, 2-4 महिना पहिल्यै बोलेको छु। पहिल्यै चाहिँ मैले यो कुरा बुझाएको पनि थिएँ आम साथीहरूलाई, अब घमण्ड नदेखाउँ है, अब के के हामीले चाहिँ हार्यो भने के के हुन्छ अरे, जित्यो भने के हुन्छ भन्ने खालका कुरा पनि नगरौँ, समय भएर जनतालाई धैर्य गर्न दिउँ भनेर भनेको थिएँ मैले। आखिरी हुन पुगेको त्यही नै छ, अब हुने पनि त्यही नै हो। जनताको काम हुन्छ, सुशासनको प्रत्याभूति हुन्छ, आम जनताले चाहिँ एउटा तपाईँको न्यायको सास फेर्न बल्ल अनुभूति गर्न थालेका छन्, भर्खरै
ए न्यायको अनुभूति भइरहेको छ त्यसो भए जनताहरूलाई।
भर्खर भइराखेको छ, नत्र त्यो भएकै थिएन नि। हेर्नुहोस् त पहिलाका सरकारहरू कति थिए, खोइ न्यायको प्रत्याभूति खोइ दिएको।
अनि समग्रमा भन्नुपर्दाखेरि बालेन र शाह बालेनको महेन्द्र, पूर्व राजा महेन्द्रको झल्को दिने र नरेन्द्र मोदी दक्षिणको भारतको चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीको झल्को दिने बालेन शाह नरेन्द्र मोदीको यात्रामा र यतातिर पूर्व राजा महेन्द्रको झल्को दिइरहेछन् भनेर महेश बस्नेतज्यू भन्नुहुन्छ। यो के उदाहरण सही व्यक्तिसँग कम्पेयर गरे जस्तो लाग्छ केही व्यक्तिलाई भने यो उहाँले भन्न खोजेको के हो खास कुरा बुझेन नि।
अब उहाँले चाहिँ
नरेन्द्र मोदीको स्टाइलमा गयो देश बन्ला किनकि भारत बनेकै छ। अब महेन्द्रको स्टाइलमा गयो भने उद्योग कल कारखाना बन्ला किनकि त्यो पनि बनेकै थियो। अनि यसलाई चाहिँ कुन रूपमा लिनुभएछ उहाँहरूले?
हेर्नुहोस्, उहाँहरूले कुन रूपमा लिनुभयो चाहिँ म जान्दिनँ। मेरो चाहिँ कुरा गर्न सुन्नुहुन्छ भने, आम नेपाली जनताले सुन्नुहुन्छ भने म के चाहिँ भन्छु भन्दाखेरि सुन्नुहोस्, महेन्द्र भन्दा पनि अनि तपाईँको वीरेन्द्र भन्दा पनि र पृथ्वीनारायण शाह भन्दा पनि माथिल्लो स्टेपको मान्छे हुनुहुन्छ बालेन्द्र शाह भनेको।
त्यो भने चाहिँ कुन व्यक्ति, कुन व्यक्ति?
त्यो भनेको चाहिँ उद्योग पनि उहाँले खोल्नुहुन्छ, उहाँले जो देश एकीकरण गरेको थियो त्यसको पनि उहाँले कुरा उठाएर त्यो काम गर्नुहुन्छ। यो देशको धेरै कुरा के के मिलाउनु पर्ने छ, सीमा समस्या, यो पनि उहाँले मिलाउनुहुन्छ
अहिले काङ्ग्रेसभित्रको किचलो छ, अहिले संस्थापन पक्ष, इतर पक्ष र अर्को पक्ष बिचको यति बेला द्वन्द्व चलिरहेको छ।
एकदम।
तपाईँलाई के लाग्छ, गगन थापाले साँच्चीकै पार्टीलाई न्याय गर्ने र जोगाउने काम गर्नु होला कि पूर्ण बहादुर खड्काकै चाहिँ उहाँको स्थान रहला पार्टीमा, के होला खासमा?
अब उहाँहरू यस्तो मान्छे हो, अब प्रमाण नहुँदा पनि गगन थापाजीहरू यही प्रमाण छ प्रमाण छ भन्ने मान्छेकोमा कुनै विश्वास यही हो भनेर भन्न सक्दिनँ। तर उहाँहरू राम्रो हिसाबले सबै बुझेर एक ठाउँमा आएर अगाडि बढ्नु हो भने पक्कै पनि केही सुधारिन्छ, राम्रै हुन्छ काङ्ग्रेसमा। हेर्नुहोस्, मैले देखेको जे छ त्यही भनिदिन्छु म, हुने पनि त्यही हो भोलि। यदि त्यो हिसाबले अगाडि बढ्नुहुन्न भनेर अब किचलो गरेर जानुहुन्छ भने झन् उहाँ सकिनुहुन्छ, यसमा दुई मात्रै छैन।
ए भनेपछि तर पनि तपाईँ चाहिँ कसको समर्थनमा हो? शेरबहादुर देउवा पक्षको काङ्ग्रेसमा हो कि यो गगन थापाले ल्याएको नयाँ परिवर्तन र वृद्ध नेताहरूको विस्थापित गरी आफूले आफूलाई र युवाहरूले नेतृत्व गरेको काङ्ग्रेसको समर्थनमा हो?
म दुइटै पक्षको, अहिलेको काङ्ग्रेसको दुइटै पक्षको समर्थनमा छैन, तर जे छ त्यही भन्न पर्दाखेरि चाहिँ सबैजना मिलेर जानु एकै ठाउँमा भन्न चाहन्छु। गल्ती कमी कमजोरी सच्याएर मिलेर जानुहोस्, यही नै उपयुक्त हुन्छ तपाईँहरूलाई।
अहिले बालेन नेतृत्वको गृहमन्त्री सुदन गुरुङले भन्नुभएको छ क्या, नेपाल प्रहरीको युनिफर्म परिवर्तन गर्ने त्यो पनि मेड इन नेपाल हुने भनेपछि अहिले सोसियल मिडियामा कस्तो डिजाइन हुनुपर्छ भनेर बहस हुन थालेको छ। अब हेर्नुहोस् त, नेपालमै बनाउने, त्यो पनि गाउँमा कम्पनी खोल्ने, फ्याक्ट्री खोल्ने भनेर उहाँले चाहिँ योजना ल्याउनु भएको छ कि। तपाईँलाई कस्तो लाग्छ, नयाँ र रोचक अथवा नयाँ निकै नै क्वालिटीको निकै नै स्ट्यान्डर्ड खालको युनिफर्म पोसाक बनाउने कुरा गर्नुभएको सुदन गुरुङले, हजुरलाई कस्तो लाग्छ यस विषयमा भन्नुहोस् न केही।
यो त यस्तो छ, सुन्नुहोस्, बालेन शाहज्यूले चाहिँ नि पहिलेको जुन हाम्रो कपडा उद्योग थियो भेटौडामा, तपाईँको त्यही कपडा उद्योगलाई नै मात्रै सञ्चालित गरिदिनु भयो भने हाम्रो नेपाललाई मात्रै नभएर अन्य देशलाई पनि हाम्रो देशले कपडा पठाउन सक्छ नि।
होइन, कुरा प्रहरीको पोसाकको कुरा गर्नुभएको छ कि उहाँले बढीभन्दा बढी?
त्यही छापिन सकिन्छ, प्रहरीको मात्रै होइन सबै कपडा छापिन सकिन्छ। त्यहाँ पहिले प्रहरीको प्राथमिकता दिउँ न, के भयो त? त्यो त सजिलो छ, त्यसलाई केही चाहिँ प्रक्रियाहरू मिलाएर उहाँले त्यति मात्रै एउटा स्थापना गरिदिनु भयो भने त्यहाँभन्दा ठुलो उपलब्धि नै छैन नि।
के छ अहिलेको प्रहरीको पोसाकमा जुन सिपाही हुनुहुन्छ फिल्डमा आन्दोलन हुलदङ्गामा जुन किसिमले प्रोटेस्ट, जुन किसिमको त्यो आन्दोलनको प्रोटेस्टको बेलामा सुरक्षा दिन जाने प्रहरीहरूले लगाउने पोसाकमा तपाईँको के छ, दुखेसो छ कि छैन, के छ? दानबहादुर कार्कीले त भन्नुभएको छ कि यो धान कुर्ने गाड जस्तो भइरहेको छ हाम्रो प्रहरीको ड्रेसको क्वालिटी भनेर भन्नुभएको छ, तपाईँले कसरी हेर्नुभएको छ?
अब यस्तो छ, नेपालमा चाहिँ आजसम्म प्रहरीहरूलाई धेरै दुःख दिएको छ। हेर्नुहोस्, के के कारणले भन्नुहुन्छ भने हरेक आन्दोलन भए यो चाहिने आन्दोलनै थिएन आजभन्दा पहिलेका।
ए थिएनन्?
आज पनि आन्दोलन थिएन नि, जेनजी आन्दोलन त थियो नि, जेनजी आन्दोलनको कुरा आएन, त्योभन्दा पहिलेको भने मैले।
ए जेनजी आन्दोलन के थियो? ए आन्दोलन थिएनन्?
त्यो आन्दोलन के भयो त? त्यो आन्दोलन सुन्नु, सत्ता परिवर्तनको लागि पनि थिएन, देशै सक्यो त आज जलाइदिएनन् भने।
सत्ता परिवर्तनको लागि भएको आन्दोलन त आवश्यक थियो होला नि।
त्यसको के चाहिँ तपाईँको उपलब्धि थियो ल भन्नुहोस्, एउटा मात्रै उपलब्धि भन्नुहोस्। आज देश जल्यो, त्यो कारणले आज जेनजी सरकार आयो। जेनजी सरकारको आन्दोलन भनेको त परिवर्तनको लागि आन्दोलन रहेछ नि त यो त। त्यस कारणले परिवर्तन भयो र अब जुन सोचेको थियो, अब उनीहरूले सोचेको चाहिँ तपाईँको अनसक्सेस भइसकेपछि, जेनजीको आन्दोलन सक्सेस भइसकेपछि अब एकजना मान्छे नमारिकन पनि, युद्धमा नगइकन पनि, रोडमा टायर नबालेर पनि एउटा यति राम्रो सरकार बन्दो रहेछ भन्ने त आजको इतिहासमा रविजी र बालेनजीले त देखाइदिनु भयो त। अनि
भनेपछि अब ठ्याक्कै भन्नुहोस् कि के सुदन गुरुङले प्रहरी प्रशासन, यो सुरक्षा निकाय सबैलाई निकै नै सही गतिमा लाँदै हो अथवा यो बदनाम गरिएका केही प्रहरीलाई बदनाम गर्ने जुन आरोप लगाइएका कुरा थिए ती कुरालाई रिफर्म गर्दै हो?
त्यस्तो होइन। हेर्नुहोस्, यो चाहिँ के छ भन्दाखेरि नि सुधार्ने हो, यो पक्कै सुधार्ने हो।
सुधार्ने हो कि होइन मलाई त्यो बताउनुहोस् न।
यो चाहिँ एकजना सुदन गुरुङजीले मात्रै सुधार्ने चाहिँ होइन। जे होस् उहाँको टिम, बालेन टिमको, प्रधानमन्त्रीको टिमले चाहिँ सबै कुरा त्यो मात्रै नभएर धेरै कुरा सुधारेर लान्छ, यसमा दुई मतै छैन।
तपाईँलाई विश्वास छ त्यसो भए
एकदम विश्वास छ, नेपाली जनतालाई पनि विश्वास छ।
कि बालेन शाहको यो रफ्तारलाई के कर्मचारीहरूले पकड्न सक्लान्, रफ्तारलाई लिन सक्लान्, क्याच गर्न सक्लान्?
लिन नसक्ने उहाँले भनिदिइसकेको छ त, लिन सक्नुहुन्छ कायम गर्नुहोस्, नसक्ने छोड्नुहोस्, यसमा दुई मात्रै छैन नि। नसक्ने जान्छ, सक्ने आउँछ, के फरक पर्छ यसमा? यसमा तपाईँ गल्ती भयो, जेल लाग्ला नभए छोडिदेला तपाईँलाई। हाम्रो कुरा हो र आम नेपाली जनताको कुरा हो नि।
बालेन शाहको नेतृत्वको बालेन सरकारले, बालेन प्रधानमन्त्रीले 100वटा कार्यसूची 100 दिनभित्रमा पुरा गर्ने गरी सार्वजनिक गर्नुभएको छ र त्यो कार्यसूची निकै नै राम्रो, चाखलाग्दो, निकै नै वर्णन गर्न योग्य छ भनेर अपोजिट पार्टीहरूले पनि प्रशंसा गरिरहेको छ। तपाईँले हेर्नुभएको छ त्यो कार्यसूची के छ भनेर?
कार्यसूची मैले हेरिसकेको छु। त्यो कार्यसूची आम जनताको पक्षमा र जनताको न्यायको पक्षमा छ र जनतालाई सहजीकरण गर्ने पक्षमा छ। त्यस कारणले यो कार्यान्वयन अलिकति ढिला चाँडो भए पनि यो हुन्छ, यसमा दुई मत छैन।
भनेपछि कार्यसूची 100वटा कार्यसूची 100 दिनमा पुरा भयो भने देश कस्तो होला बताउनुहोस्। आज धेरै धेरै सुन्दर बुँदाहरू, धेरै सुन्दर प्रावधानहरू त्यहाँ छन्।
रविजीले पहिले भन्नुभएको थिएन हामीलाई 100 दिन मात्रै हाम्रो मात्रै नेतृत्व सरकार चलाउनु दिनुहोस् अनि हेर्नु सरकार कस्तो हुन्छ भनेर भन्नुभएको थिएन। हो त्यस्तै हुन्छ। अब आम जनताले आजैदेखि प्रशंसा गरिसकेको छ त, त्यसमा दुई मात्रै छैन नि।
एमालेका जनवर्गीय 23वटा सङ्गठनहरूको विरोध छ सडकमा। क्या एउटा व्यक्तिको रिहाईको लागि भएको विरोध हजुरले कसरी हेर्नु भएको छ नि?
एउटा व्यक्तिको लागि रोइलो गर्नु, रोइ कराई गर्नु तपाईँको चाहिँ यो ठिक होइन। तर गर्नुहुन्छ भने पनि केही छैन, गर्नुहोस्। तर तपाईँहरू उदय गति र उदयमतीको चाहिँ एउटा थालनी हो भन्ने मैले भन्छु।
ए उधोगतितिर लागेको एमाले?
लागेको हो नि, नत्र भए छानबिन गरिदिनु पऱ्यो नि त कानुनलाई। कानुनभन्दा माथि तपाईँहरू हो र? हो भने तपाईँहरू आफै गर्नुहोस् गएर।
एमालेको एक नेता भन्नुहुन्छ, एमालेको एक नेता सुरेन्द्र पाण्डे भन्नुहुन्छ क्या सडकमा रोइलो गर्न आवश्यक छैन भनेर उहाँले त अस्वीकार गर्नुभएको सडक प्रदर्शनलाई त उहाँले।
धेरै राम्रा नेताहरूले त्यो गरिरहनु भएको छ नि, अरू अरू नेता पनि थुप्रै हुनुहुन्छ यो रोइलो नगरौँ भन्ने। यो कुरालाई किन नबुझेको? दुई चारजना त्यहाँ मान्छे जम्मा गरेर ती बिचरा टाउको कसैको फुट्छ, कसैको हात भाँच्छ कसैको के होला, त्यो त राम्रो होइन नि। त्यो त हाम्रै दाजुभाइ हुन् नि, नेपाली दाजुभाइ होइन र ती। त्यो हुन हुँदैन भन्ने कुरा पक्षमा हो म चाहिँ।
भनेपछि केपी ओलीले अरू नेता जसले सडकमा जानु हुँदैन भनेका छन् उहाँको पक्ष लिनुपर्छ भन्ने हो?
त्यस्तो होइन, कसैको पक्ष विपक्ष होइन, सत्यता के हो त्यसलाई खोज्ने हो। के को पक्ष र विपक्ष छ यहाँ नेपालमा? एउटा सरकार एउटै पार्टीको छ अहिले। पक्ष विपक्ष हेर्ने हो भने उहाँहरूको बिचराको हालत छ सांसदमा, न सरकारमा हुनुहुन्छ न केहीमा। उहाँको जनताले एकोर्याइदिइसकेपछि अब के रोइलो गरेको त? अब उहाँहरूलाई त मानेको छैन नि त जनताले। तपाईँहरू चुप्पो लाएर बस्नु भने होइन र अहिलेको मतले, अनि के भनेको हो त?
एमालेको नेता कार्यकर्ताले भन्नुभएको छ केपी शर्मा ओलीमाथि, हाम्रो अध्यक्षमाथि प्रतिशोध भयो, किनभने सुदन गुरुङले, रवि लामिछानेले, बालेन शाहले योभन्दा अगाडि चुनाव जित्नुभन्दा, सरकारमा आउनुभन्दा अगाडि हामीले केपी ओलीलाई, रमेश लेखकलाई एक थुन्छौँ, दुई थुन्छौँ, तिन थुन्छौँ, एक एकलाई थुन्छौँ भनेर भनेका थिए। त्यसै गरी थुने भनेर राजनीतिक प्रतिशोध भयो भनेर भन्नुहुन्छ क्या? राजनीतिक प्रतिशोध भएको हो केपी ओलीलाई तपाईँ भन्नुहोस् आज।
त्यसो हो भने महेश बस्नेतजीले के भन्नुभएको थियो भने म गृहमन्त्री, मेरा बुवा चाहिँ केपी बा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि तिमीहरू लुसिफरहरूलाई सिंहदरबार जलाउनेहरूलाई म थुन्छु भन्नुभएको थियो। यसको अर्थ उहाँहरूले चाहिँ प्रतिशोध साधेको होइन, एमाले हो भने साथ थियो। उहाँहरूलाई चाहिँ कार्की आयोगले बनाएर दिएको एउटा आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन मात्रै गरेको उहाँहरूले, के को प्रतिशोध हो यो?
कार्की आयोगको प्रतिवेदन नमान्ने भन्नुहुन्छ त एमालेका नेताहरू?
आहा, कानुनलाई मान्नुहुन्न, कति ठुलो हुनुपर्छ। तपाईँहरू नै प्रधानमन्त्री हो, त्यसो भए त तपाईँहरू कारवाही गर्नुहोस् बालेनहरूलाई, रविहरूलाई, अब हामी सबैलाई, अब के के कसले के के गरे गरिदिनुहोस् नि त। अनि के को रोइलो गरेको त रोडमा गएर यार? तपाईँ केपी के अरे बालेन यो प्रतिवेदनै मान्नुहुन्न रहेछ, सरकारलाई मान्नुहुन्न रहेछ, अनि किन रोइलो गरेको चाहिँ सडकमा गएर किन सडक तताउनुहुन्छ? टायर किन बालेको? जनतालाई दुःख दिएर त्यो धुवाँ चाहिँ त्यो गरेपछि क्यान्सर हुन्छ भोलि तपाईँको। किन गएको त्यो रोडमा काम नपाएर? काम गर्नुहोस्, भइगयो त अनि।
होइन, कार्की आयोगको प्रतिवेदन निकै नै पूर्वाग्रही छ। कार्की जुन गौरीबहादुर कार्की हुनुहुन्छ उहाँले आफ्नो फेसबुक पोस्टमा जे जे लेख्नु भएको थियो त्यही कुरा नै कार्की आयोगको प्रतिवेदनमा उल्लेख छ।
हो।
907 पृष्ठमा जति पनि छ त्यो जति नहुनु पर्ने हो त्यति नै छ भनेर आरोप लगाउनु भएको छ कि कार्की आयोगको प्रतिवेदन त्यस अर्थमा नमान्ने रे जुन अर्थमा उहाँले भदौ 23 र 24 गते आफ्नो फेसबुक स्ट्याटसमा रवि लामिछानेको समर्थनमा लेख्नु भएको थियो। उहाँ त अलरेडी रवि लामिछानेको पक्षको मान्छे हुनुहुँदो रहेछ, उहाँले बनाएको कार्यको प्रतिवेदन हामी मान्दैनौँ भन्नुहुन्छ कि उहाँ त?
ए हो, ल ठिक छ। त्यसो हो भने तपाईँहरूलाई म एउटा मात्रै प्रश्न गर्न चाहन्छु, सुन्नुहोस्।
यदि त्यो प्रतिशोध थियो, कार्की आयोग चाहिँ पूर्ण रूपमा गलत थियो, त्यो चाहिँ के के थियो भनेदेखि त्यसलाई चाहिँ तपाईँको चाहिँ के के थियो भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूले हान्न दिएको गोली हान्न दिएको आदेश र ती जेनजी भाइ बहिनीहरू मरेको र आज हजारौँ चाहिँ घाइते भएको चाहिँ त्यो चाहिँ के हो? त्यसको प्रश्न दिन सक्नुहुन्छ? छ हिम्मत छ? कहाँनिर गर्ने? ल कहाँनिर बहस गर्ने? त्यहीँनिर हामी बहस गर्नु। नेपाली जनताको तर्फबाट यो कुरा गरिरहेको छु मैले, होइन आम नेपाली जनताको प्रश्न हो यो, उहाँहरूले सोध्न चाहनु भएको छ कहाँनिर गर्ने, खुला मञ्चमा कि कहाँ?
अनि उहाँले भन्नुभएको छ क्या, प्रधानमन्त्रीले आदेश कहिले पनि दिँदैन, दिने सिडिओले हो र त्यहाँको चाहिँ वस्तुस्थिति हेरेर त्यो प्रहरी जवान आफैलाई त्यो स्वतः अधिकार हुन्छ। किनभने राज्यको सम्पत्ति जोगाउने कुरामा त
संविधानको सुन्नुहोस् न, धारामा हेरौँ त कसले दिने रहेछ आदेश। संविधानको धारामा गएर, कानुनको धारामा गएर पल्टाउँ नि त। प्रधानमन्त्री माथि हुन्छ कि प्रधानमन्त्री कसलाई आदेश दिने, अनि त्यसपछि कसलाई दिने, अनि त्यसपछि कसलाई दिने?
प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिएको होइन, उहाँले आफै बन्दुकले गएर ड्याङ ड्याङ मान्छे मारेको होइन भन्नुहुन्छ कि उहाँहरू।
अब तपाईँहरूको यस्तो तर्क हो भने तपाईँहरू त सिद्धिनै सक्नुभयो त, अब कति सिद्धिनुहुन्छ त? तपाईँहरूलाई म बिचरा भन्छु, तपाईँहरूको बुद्धि के रहेछ त? खै त त्यही भएर त देश जलेको रहेछ त। आम जनताको भनाइ त्यही त हो नि, होइन र?
तपाईँले बिचरा भन्नुहुन्छ, बिचरा पुगेको, बिचराको अवस्थामा पुगेको एमाले भने
अनि बिचरा त अनि के भएको त? उहाँहरूलाई यो त थाहा रहन्छ कसले आदेश दिने भन्ने कुरो। प्रधानमन्त्री आफू हुनुहुन्छ, देश चलाउने कार्यकारी आफै र हुनुहुँदो रहेछ, गृहमन्त्रीजी रमेश लेखक हुनुहुन्थ्यो। अब कसले आदेश दिया हो त? यसको जवाफ तपाईँहरूलाई सोद्धा चाहिँ तपाईँहरूले कसले, कुन चाहिँ मान्छेले दिएको भन्ने कुरा चाहिँ खुलाइदिनु पर्ला नि त। ल तपाईँहरूले दिया होइन, अब यसले नै दिया हो भनेर भन्न सक्नुहुन्छ त?
त्यसकै लागि त केपी शर्मा ओलीलाई पक्राउ गरेको होला।
त्यसकै लागि तपाईँहरूलाई अदालतले म्याद थपेको हो, त्यसै होला होइन, त्यसैको लागि हो र तपाईँले जवाफ नदिएसम्म राख्छ नि। गाली गर्दा कुन उद्देश्यले गर्ने त?
महेश बस्नेतको चेतावनी, महेश बस्नेतको चेतावनी, वैशाखमा जेनजी आन्दोलनको झल्को दिनेछौँ हामी। के हो यो? महेश बस्नेतले झल्को दिनुहुन्छ अरे?
अब उहाँको यो कुरा सुन्दै मलाई अचम्म लाग्यो। हेर्नुहोस् है, के झल्को दिनुहुन्छ उहाँले?
जेनजी आन्दोलन जस्तो हुन्छ आन्दोलन हामी गर्छौँ भन्नुहुन्छ सडकबाटै उहाँले।
उहाँ आफै चाहिँ पक्राउ पर्दै हुनुहुन्छ जुन एउटा चाहिँ बलात्कार केसमा प्रमाणित त भएको छैन, म प्रमाणित गर्ने पनि कोही पनि होइन।
प्रमाणित नभएको कुरालाई तपाईँले किन जोड्नुहुन्छ विश्लेषकज्यू?
होइन, मैले जोडे होइन नि, मैले जोडे होइन नि, सुन्नुहोस् न।
किन भन्नुभयो त भर्खर अहिले?
एकजना शोभा पाठकले चाहिँ घरिघरि गएर त्यो बोलेको के हो त त्यो?
होइन, यो उहाँलाई पक्राउ गर्न अदालतले अनुमति दिएन भन्ने समाचार आएपछि तपाईँ पटक पटक किन टोक्नुहुन्छ तपाईँ?
सुन्नुहोस् न, उहाँलाई अनुमति पक्राउ गर्न प्रमाण पुगेन होला, तर केही पनि होइन भने उहाँले प्रमाणित किन नगरिदिएको कि यो होइन भनेर पुलिसले पनि त गरिदिनु पर्ला नि त नि।
होइन, अप्रमाणित कुरामा तपाईँ प्रवेशै नगर्नुहोस् न विश्लेषकज्यू, कमजोर भइन्छ तपाईँ।
होइन होइन होइन, कमजोर समजोर होइन, तपाईँ गलत छ।
प्रमाणित भएको छैन मलाई त्यो बताउनुहोस् न अहिले।
उहाँ बजारमा त आयो नि त कुरा,
तपाईँहरू यस्तै यस्तै बोल्नुहुन्छ र हामीलाई प्रेसका मतलब हामीले निलम्बन गर्छ पत्रकार महासङ्घले अथवा प्रेस काउन्सिलले।
कसैले पनि तपाईँहरूलाई गर्दैन यो कुरा। बजारमा आएको कुरा गरे, मैले गरे होइन। अनि अर्को कुरा तपाईँले
बजारमा जे पाए त्यो विषय पनि आएको छ, त्यो पनि कुरा गर्नु तपाईँले। त्यसो भए अहिले नाकाबन्दी चाहे चिनको नाकाबन्दी बन्द भयो भनेर जेनजी रेड फोर्सको संयोजकले भनेको कुरा पनि आएको थियो, तपाईँले त्यो विषयमा उठाउनु मिल्छ।
त्यो मैले गरे होइन।
त्यसो भए भेरिफाई गरेर बोल्नुपर्छ होला नि त रामशरणजी।
त्यसो भए सुन्नुहोस्, होइन सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ कस्तो खालको पत्रकार हो, म तपाईँलाई नै प्रश्न सोधिदिन्छु। त्यसै महेश बस्नेतले के भनेको छ थाहा छ? यो सिंहदरबार होइन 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 होइन, सुन्नुहोस् सुन्नुहोस्, महेश बस्नेतजीलाई के भनेको छ भने, होइन उहाँले चाहिँ भन्नु के भएको छ भने बालेन शाह र रविजीलाई चाहिँ लुसिफर हुन्, अनि उहाँहरूले चाहिँ सिंहदरबार जलाएको हुन्, अनि अहिलेका सुदन चाहिँ गुरुङलाई चाहिँ हाम्रा गृहमन्त्रीज्यूलाई अनि उहाँ चाहिँ टिभिओको के चाहिँ हो, अनि उहाँहरू जलाउने हुन् भनेर भने उहाँ त्यसो यो हो त?
के भन्नुभएको छ भन्नुहोस् न, कमसेकम तपाईँलाई विश्लेषकको नाम लिइसकेपछि त रामशरण त भन्नुहोस् न कमसेकम। हो त्यो भन्नु जीलाई हो बस। पिओबी।
अनि उहाँलाई के हुन्छ त? ल भन्नुहोस्, छ कुनै छ यसमा जवाब छ? छैन नि। हो, त्यस कारणले गर्दाखेरि तपाईँको अब उहाँहरू अहिले बिना कारणको एउटा चाहिँ के भन्छ एउटा जेनजी आन्दोलन सकिसकेर अब नेपालमा यति राम्रो सरकार स्थापना भइसकेपछि अब आन्दोलन गर्ने, वैशाखमा चाहिँ झल्को दिने, के को झल्को दिने? तपाईँलाई लागिरहेछ कि अब पहिले जे जे भन्यो जनताले अब किनेर बेचेर आउँछन् रोडमा, त्यही जनता हुन अहिले 2063-64 जनता हो अहिले त जेनजी पछिको जनता हो यो। के तपाईँहरूले भनेको मानिदिन्छ जनताले अहिले?
अनि केपी ओलीका कार्यकर्ता अथवा एमालेका कार्यकर्ता सडकमा आउने कुरालाई तपाईँले पैसा दिएर पैसा खाएर आएको भनेर तपाईँले कुन प्रकारको आरोप लगाउँनुहुन्छ रामशरणजी?
सुन्नु न, मैले लगाएको हो र त्यहीँ बजारमा छ छ्यास छ्यास हेर्नु नि, त्यो किन बोले त्यत्तिकै? त्यसो भए मैले बोले हो त यो कुरा? उहाँहरूले बोलेको कुरा ल्याइदिनुहोस् न मिडियामा, मैले बोलेकै होइन यो कुरो। उहाँहरूले जे जे बोल्नु भएको छ त्यो के बोले त? त्यो
तपाईँलाई के लाग्छ अब चाहिँ बालेन सरकारले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री कुरा थियो होइन, यावत विषयमा अनि प्रदेश संरचना घटाउने या खारेज गर्ने यो विषयमा कतिको अडान लिएला? संविधान संशोधनको लागि एउटा फरक कार्यदल गठन गर्ने प्रस्ताव पनि अगाडि बढेको छ होइन, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो कतिको संविधान संशोधन गर्नतिर अग्रसर रहला यो सरकार?
यो अत्यन्तै उपयुक्त छ र यो संविधान संशोधन हुनपर्ने कुरामा जुन भ्रष्टाचारीहरू जुन छन् नि, भ्रष्टाचारीहरूको लागि पहिले चाहिँ यो संविधान संशोधन हुन्छ।
त्यसपछि चाहिँ तपाईँको धेरै कुराहरूको चाहिँ संविधान यो कानुन चाहिँ मिलाउनु पर्ने कुराहरू छ, त्यसमा दुई मत छैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो संशोधन चाहिँ तपाईँको अत्यन्तै महत्त्वपूर्ण जरुरी हो, यो हुन्छ, छिट्टै हुन्छ।
रासोपाले मतलब बालेन सरकारले यसलाई कतिको टेबल गर्ला, कतिको यसलाई चाहिँ लैजाला कार्यान्वयनमा
यसलाई लानु पर्ने कुरा लगिहाल्छ नि, यसलाई यतिको उतिको भन्ने छैन, लानु पर्ने कुरा उसले छोड्दैन, लान्छ। अर्को कुरा तपाईँले सोध्नु भएको थियो कि अब कार्यकारी भन्ने कुरा, त्यो भनेको विषय अझ आउन बाँकी छ, त्यो चाहिँ केही एक वर्षभित्रमा त्यसको केही हुन्छ,
भनेपछि निष्कर्ष लाग्छ केही न केही।
निष्कर्ष लाग्छ।
एमाले सडकमा केपी शर्मा ओलीलाई रिहाई गर्नुपर्छ भन्दै गरेको प्रदर्शनमा, विरोध आन्दोलनमा, कार्यक्रममा जे भनौँ, त्यो कार्यक्रममा एकजना फुटपाथमा हिँडिरहेको वृद्धलाई साङ्घातिक रूपमा कुटेका छन्, आक्रमण गरेका छन्, घाइते बनाएका छन्, दुर्व्यवहार गरेका छन्। अनि कति अराजक हुँदैछ एमाले भनेर विरोध भइरहेको छ क्या अहिले। तपाईँले चाहिँ यसलाई के कसरी हेर्नुहुन्छ? त्यो वृद्धले चाहिँ आन्दोलनलाई प्रभावित हुने गरी बालेन शाहको समर्थनमा बोलिदिनु हुँदैन थियो भन्नुहुन्छ कि उहाँलाई त्यो बोल्न पनि छुट थियो भन्नुहुन्छ? किनकि उहाँले त एमालेको विरोध गरेर फुटपाथमा हिँड्दै गर्दाखेरि विरोध गर्नुभएको थियो र उहाँलाई आक्रमण भएको थियो। हजुरले के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
त्यो यस्तो होइन, सुन्नुहोस्, त्यो चाहिँ उहाँले विरोध गरेको पनि होइन, समर्थन गरेको पनि होइन, गलत कुरा नगर्नु भनेको उहाँ वृद्ध मान्छेले त्यो कुरालाई उहाँहरूलाई चित्त बुझेन। उहाँहरू अराजक भन्ने कुरा अहिले मात्रै होइन, धेरै पहिलेदेखि अराजक हो। उहाँहरूको एकलौटी शासन थियो, जे जे गरे पनि हामीले जे जे गरे पनि हुन्छ भन्ने उहाँहरूलाई दम्म थियो। ती दम्म त भदौ 23 र 24 सकिसकेको छ। अबको दम्म देखाउनुको अर्थ के छ र? तपाईँहरू सिधिनु बाहेक केही पनि छैन, तपाईँहरू मिलेर जानुहोस्, त्यही नै तपाईँहरूलाई राम्रो हुनेछ भन्ने कुरा मेरो कामना छ। हेर्नुहोस्,
अदालतमा चलेको विषयमा अदालतमा पार्टीको अध्यक्षलाई मतलब मुद्दा चलिरहेछ, बन्दी प्रदर्शनको मुद्दा चलिरहेछ, पक्राउ पर्नु भएको छ, गिरफ्तार गरेको छ। यो कुराको निर्गोल सडक सङ्घर्षबाट हुन्छ कि केपी ओलीको रिहाई कानुनी प्रक्रियाबाट हुन्छ? रामशरणजी,
यो कुरो सत्य तथ्य मैले बोल्न पर्दाखेरि चाहिँ यो अदालतको चाहिँ विषय हो, यो चाहिँ नितान्त अदालतको विषय भएको हुनाले अब रोइलो नगर्नुहोस् भन्ने मेरो चाहिँ शुभकामना छ तपाईँहरूलाई। रोइलो नगर्नुहोस्, सबैभन्दा पहिलो कुरा अदालतको कुराहरू आउन दिनुहोस् न। यदि न्याय मरेकै रहेछ भने त हामी पनि त छौँ नि, के फरक पर्छ त? अब के चाहियो, रोइलो के खोजेको त?
सम्पत्ति शुद्धिकरणको मुद्दामा उच्च स्तरीय छानबिन समिति 15 दिनभित्रमा गठन गर्ने यो सरकारले र नियन्त्रणमा लिएर हुन्छ या अनुसन्धान गरेर पक्राउ गरेर हुन्छ अथवा पक्राउ गरेर अनुसन्धान गरेर हुन्छ? सम्पत्ति शुद्धिकरणको मुद्दामा धेरै व्यक्तिहरू जेल जाँदैछन् भन्ने समाचार आएको छ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ बालेन शाहको यो निर्णयलाई?
यो निर्णय एकदमै ठिक छ। यसमा चाहिँ अब दुई थरी नै हुनसक्छ। एक थरी चाहिँ तपाईँको अनुसन्धान गरेर पनि जेल जान सक्नुहुन्छ भने एक थरी समातेर अनुसन्धान नहुँदै तपाईँको समातेर अनुसन्धान पनि गर्न सक्छ। यो सरकारको कुरा हो, यो चाहिँ सक्छ, यो कानुन त दिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ यो दुइटै कुरा एकदम उपयुक्त र राम्रो कुरा हो र अब धेरैभन्दा पनि धेरै जेल जान्छन् भन्ने कुरा हो आम नेपाली जनताको, र जान्छन् पनि। तर पक्रिया हो, अनि त्यसमा केही आरोपै रहेछ नि त
होइन, उहाँलाई दमन गरेको आरोपमा पक्राउ गरेको छ प्रहरीले।
होइन। उहाँलाई आम नेपाली जनताले भनेको कुरा जनताको आवाजमा बोल्ने हुँदाखेरि म स्वतन्त्र मान्छे हुँ, म जनताको आवाज बोल्ने हो, म जहिले पनि बोल्छु। कसैले मार्छ कसैले केही गर्छ भने मलाई म किन डराउने? म सत्य तथ्य बोलेको, म कसै नपक्ष न विपक्ष, मलाई कसले के गर्छ भनेर बोले हो र म जेनजी भाइ बहिनीहरूको पक्षमा बोलेको हो। जे भएको छ त्यही बोले हो मैले, त्यो कुरालाई ख्याल राख्नु होला।
भनेपछि अब 500 र 1000को नोटबन्दी नगर्ने भनेर अर्थमन्त्रीले भन्नुभएको थियो, 500 र 1000को नोट बन्द गर्नुपर्छ भनेर तपाईँहरूले भन्नुभएको थियो। यहाँ कुरा मिलेन नि, के हुन्छ अब?
हेर्नुहोस्, मैले भनेको थिइनँ, तपाईँ यति कुरा याद गर्नु ल। मेरो भिडियो अस्तिको पनि 2-4 दिन पहिला पनि तपाईँले लिनुभएको थियो, 1000 500को नोट बन्द गर्न पनि जरुरी छैन, छानबिन चाहिँ यति सानो देशमा छानबिन गरेर कारवाही गर्नुपर्छ चाहिँ भनेको थिएँ
तपाईँले भन्नुभएको थियो नि त्यसो भए।
मैले भनेको थिएँ। मैले 500को र 1000को नोट बन्दै गर्नुपर्छ भनेको छैन मैले।
भनेपछि अब के हुन्छ ठ्याक्कै बताउनुहोस्। अब
बन्द नगरे हुन्छ, बन्द हुँदैन। त्यो किन बन्द गर्नु? तपाईँको सम्पत्ति जफत गर्न त भ्रष्टाचारीहरू यति सानो देशमा कति सजिलैसँग पक्रा पर्छन् नि, यसमा 500 र 1000को गर्नै पर्दैन नि त।
भने सजिलै पक्राउ पर्छ नि त्यसो भए।
ए सजिलै, त्यो त तपाईँको लगभग प्रमाण जुटाइसकेको छ, केही बाँकी छ, त्यो भएर रोकिया हो।
अनि अदालतमा चलिरहेको मुद्दालाई विश्वास नगरिकन जुन किसिमको एमाले सडकमा सडक तताइरहेको छ, सडकबाट मोर्चाबन्दी गरिरहेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? के एमाले के कानुनलाई नटेरेको, विश्वास नगरेको हो, विश्वास गुम्दै गएको हो?
तपाईँले ठिक प्रश्न उठाइदिनु भयो। म तपाईँले अघि गरेको प्रश्नलाई पनि जोड्छु यहाँ, किनभने मलाई तपाईँले के भन्नुभयो भने भोलि हत्यारा सिधै नभन्नु भनेर तपाईँले जो भन्नुभएको थियो नि, मैले भने होइन, होइन मैले भने होइन, त्यो कुरा आम जनताले भनेको कुरा हो र अदालतले त्यसो भएदेखि ऊ केही पनि होइन रहेछ केपी ओली भने 5 दिनको लागि किन थप्यो म्याद?
सिधै भन्नु मिल्दैन होला नि भने नि।
अनि अर्को कुरा तपाईँको यदि त्यस्तो होइन रहेछ भने अदालतलाई नै पक्रिन्छ त, के अरे एमाले कार्यकर्ताले कुट्न जान्छ, गुन्डागर्दी गर्ने हो। कानुन न त तपाईँको रोक्न पर्ने होला नि त, कानुनले छानबिन गर्ने बेलासम्म भनेको के हो? अनि चुनौती दिएर रोडमा आगो बालेर के भयो त? उही कुटाइ खानेको बाहेक के छ त ल भन्नुहोस् त?
भनेपछि अब त्यसमै परिवर्तन हुनुपर्छ होइन?
परिवर्तन हुनपर्छ मात्रै होइन नि, उहाँहरूलाई त आम सुझाव छ मेरो, बिचमा गएर नमर्नुहोस् यार, बिचमा नमर्नुहोस् के, किनभने राज्य यो प्रसङ्ग भनेको रोडमा भाँडा हानिरहेको छ त पुलिसले देख्नु भएन, किन भाँडा खाने भने
एमाले कहाँ के कहाँको प्रसङ्ग आयो फेरि मर्ने कुरा? कुटाइ नखानुहोस् भन्नुहोस् न, कस्तो मर्ने कुरा गर्नु तपाईँले फेरि? कुटाइ नखानुहोस् भन्नुहोस् न भन्दाखेरि पनि।
त्यो भने होइन, कुटाइ नखानुहोस् भने त्यो भनेको अब भोलि हुँदै जाँदाखेरि मान्छे घाइते हुँदा मर्न पनि त सक्छ नि। त्यही भएर तपाईँहरू के हो भने बच्नुहोस्। पहिलो कुरा के हो, त्यो भिजन के हो, योजना के हो, छानबिनको माग के हो, छानबिन किन भइरहेको छ, किन लगाएको छ, किन रोइलो भने, किन रुवावासी चाहिँ किन रविलाई पहिले त्यही भन्थ्यो होइन? अनि रविको कुनै कार्यकर्ताले तिमीलाई गएर चाहिँ छ नि तिमीलाई त्यो त्यस्तो टायर बाल्ने अनि तपाईँको चाहिँ नि अब चाहिँ के हाम्रो यो नभए नछोडे हामी मार्छौँ भने त, अनि सिद्धाइदिन्छौँ भने त भनेनन् नि त। हो, कम्तीमा कानुन पालना गर न, त्यति मात्रै हो मेरो आग्रह हो र सल्लाह पनि हो, सुझाव पनि हो।
तपाईँको आग्रह हो त्यो होइन त्यसो भए?
आन्दोलनमा गएर कोही कसैलाई फाइदा हुँदैन नि त।